निष्पक्ष एकदम उसको हिसाबले यहाँ सबै प्रस्तुत गरिएको छ। र साथै हाम्रा उपाध्यक्षज्यूले एउटा वयोवृद्ध भएर पनि एकदम हौसलाको साथले उहाँले एकदम राम्रोसँग उहाँले स्वागत मन्तव्य राखिदिनु भयो, साथै संस्थाको गतिविधिबारे पनि भनिदिनु भयो। त्यसमा म एकदमै उहाँप्रति म हार्दिक कृतज्ञता गर्न चाहन्छु। साथै हाम्रा सुशील दाई जो स्थापना कालदेखि नै आजसम्म पनि उहाँ अध्यक्ष हुनुहुन्छ, साथै उहाँले पनि आफ्नो जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो साह्रै मिठोसँगले उहाँले प्रस्तुत गर्नुभएको छ। साथै हाम्रो यस संस्थाको कोषाध्यक्षज्यूहरूले पनि जुन प्रस्तुत गर्नुभयो एकदमै सरल हिसाबले प्रस्तुत गरिदिनु भएको छ। यसको लागि म उहाँहरूप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस संस्थाले जुन आजसम्म 2054-55 दर्ता भएर आज 1 अरबको देखि माथि ब्यालेन्स सिट बनाइसकेको छ। यस संस्थाको सम्पत्ति जम्मा भइसकेको छ, तपाईँहरूले पनि देख्नुभएकै छ। यो संस्थाले दिन प्रतिदिन आफ्नो कार्यहरू गरिराख्नु भएको छ, एउटा असल कामहरू गरिराख्नु भएको छ। किनभने हाम्रो बैंक किन चाहियो त हामीलाई? माइक्रो फाइनेन्स ब्याङ्कहरू हामीलाई किन चाहियो त? आफ्नै स्थानीयमा एउटा यो सहकारी संस्था पनि ब्याङ्क स्वरूप सहयोग सुविधाहरू तपाईँहरूलाई दिइराख्नु भएको छ, हामीले पाइराखेका छौँ। यो स्थानीय ठाउँले पाइराखेको छ भने हामीलाई ब्याङ्क, अन्य ब्याङ्क लघु वित्तीय संस्थाहरू किन चाहियो? हामीले यसै संस्थाबाट हामीले सहयोगहरू लिइराख्नुपर्छ, एक आपसमा आदान प्रदान भइराख्नुपर्छ भन्ने मलाई जिज्ञासा र यहाँहरूलाई म त्यही पनि भन्न चाहन्छु। र मैले खासै भन्नुपर्दा यो आज भनेको एउटा अझै पनि जुन रूपले छ त्योभन्दा पनि विस्तृत रूपमा हुनुपर्ने, किनभने आज भनेको हामी 19औं वार्षिक साधारण सभा भए तापनि आज त 25औं वर्ष र एउटा रजत जयन्तीको अवसर हो। यो रजत जयन्ती भनेको हामीले एउटा एकदम पूर्ण हौसलाको साथले यो मनाउनु पर्ने र जुन मानि पनि राख्नुभएको छ र अझै पनि यसलाई चाहिँ रजत जयन्तीको हिसाबले धुमधामले गरिदिनु पर्ने थियो। यहाँहरू सञ्चालक समितिज्यूहरूलाई मैले एउटा यो अनुरोध गर्दै यसलाई अन्यथा नमानिदिनु होला। र एउटा अर्को मैले एउटा सल्लाह सुझावको रूपमा मैले यहाँहरूलाई दिनु नहुने हो, तर पनि मलाई दिनमा लाग्यो, किनभने यो प्रतिवेदन भनेको हामीले पढ्न सकिन्छ, सर्वसाधारण सबैले पढ्न सकिँदैन। यो लेखा हाम्रो सिए चार्टर्ड एकाउन्टले लेखा परीक्षण गर्नुभएको छ र इङ्ग्लिसमै सबै प्रतिवेदन प्रस्तुत गरेको छ। यो त सर्वसाधारणले कसैले पनि पढ्न सकिँदैन। तपाईँ हामीले पढ्न सकिएला, हामीले पढ्ने मान्छेले पढ्न सकिएला, तर सबैले पढ्न सकिँदैन। त्यो भएर अबको दिनमा यहाँ सञ्चालक समितिज्यूहरू, अधिकृतज्यूहरूले अलिकता यसलाई मध्यनजर गर्ने, यसलाई नेपालीमा उता गरिदिनु हुन र प्रतिवेदनमा राखिदिनु हुन पनि म विनम्र अनुरोध गरेँ। त्यसको लागि क्षमा चाहन्छु, मैले यहाँलाई जिज्ञासा दिएको। र अन्तिममा यस 25औं स्थापना दिवस साथै 19औं वार्षिक साधारण सभालाई अझ सफलतापूर्वक सम्पन्न होस् र आउने दिनहरूमा पनि, भावी दिनहरूमा पनि यो संस्था दिन प्रतिदिन प्रगति।